तपाईले जीवनमा कतिपटक सुन्नुभएको छ, यो काम पाप हो, यो काम पुण्य हो। तर के तपाईलाई थाहा छ पाप र पुण्यको वास्तविक अर्थ के हो? के पाप भनेको केवल नराम्रो मात्र हो र पुण्य भनेको केवल राम्रो काम मात्र हो? यो प्रश्न तपाईको मनमा आउन सक्छ। यदि त्यही मात्र हो भने किन केही मानिस राम्रो मानिसले दुःख भोग्छन् र किन केही नराम्रो मानिसले सुख पाउँछन्? आजको यो भिडियोमा हामी यस्तो सत्य खोल्नेछौँ जसले तपाईको सोच नै बदल्नेछ। मानिसहरू सत्यतामा के सोच्छन्? चोरी गर्नु भनेको पाप हो, दान गर्नु भनेको पुण्य हो, झुटो बोल्नु भनेको पाप हो, सत्य बोल्नु भनेको पुण्य हो। तर यो सतही बुझाइ मात्र हो। साँचो अर्थ यो भन्दा धेरै गहिरो र धेरै भिन्न छ। धेरै पटक मानिसले राम्रो देखिने काम पनि पाप बनाउँछ र नराम्रो देखिने काम पनि पुण्य बनाउन सक्छ। धर्म अनुसार पाप र पुण्य। भागवत गीतामा एउटा गहिरो कुरा भनिएको छ मित्र, कर्मभन्दा पनि भावना महत्त्वपूर्ण कुरा हुन्छ। यसको मतलब यदि तपाईले दान गर्नुभयो तर भित्र घमण्ड छ भने त्यो पुण्य होइन। यदि तपाईले कसैलाई गाली गर्नुभयो तर उसको भलाइको लागि हो भने त्यो पाप नहुन सक्छ। अर्थात् कर्म होइन, मनको भावना असली मापन हो। यहाँ भन्न खोजेको के हो भने तपाई साँचो मनले कसैको सद्भाव राखेर, कसैप्रति सम्मान राखेर व्यवहार गर्नुहुन्छ भने त्यो पुण्य हो। यदि कसैको भलाइको निम्ति तपाई उसलाई केही क्षणिक दुःख दिनुहुन्छ भने पनि त्यो पाप होइन, पुण्य नै हुन्छ भन्न खोजिएको हो। पाप के हो त? त्यसो भए प्रश्न उठ्छ। अब सिधा बुझौँ, पाप के हो त? पाप भनेको यस्तो काम हो जसले अरूलाई दुःख दिन्छ, अरूलाई सताउँछ, तपाईको आत्मालाई कमजोर बनाउँछ, तपाईलाई अन्धकारतिर लैजान्छ। उदाहरणको रूपमा भन्नुपर्दा कसैलाई धोका दिनु, स्वार्थको लागि अरूलाई प्रयोग गर्नु, घमण्ड गर्नु, आफू मात्रै ठुलो भन्ने अहममा बाँच्नु र असत्यमा बाँच्नु, यो सबै पाप हुन्। तर अझ गहिरो कुरा के हो भने आफ्नो आत्माको आवाज विरुद्ध जानु नै सबैभन्दा ठुलो पाप हो। तपाईलाई थाहा छ यो गलत हो, तर पनि गर्नुहुन्छ भने त्यो नै असली पाप हो। किनभने तपाईको आत्माले जसरी एउटा सत्य कुरोलाई बारम्बार त्यसको निम्ति प्रेरित गरिरहेको हुन्छ, तर तपाई आफ्नो आत्माको सत्यता नबुझी त्यसको विरुद्ध जानुहुन्छ, अर्थात् त्यसलाई दमन गरेर बस्नुहुन्छ भने पनि त्यो पाप नै हो। त्यसो भए पुण्य के हो त? प्रश्न उठ्न सक्छ। पुण्य भनेको जसले अरूलाई खुसी दिन्छ, जसले तपाईको आत्मालाई शान्त बनाउँछ, जसले तपाईलाई उज्यालोतिर लैजान्छ। उदाहरणको रूपमा भन्नुपर्दा निस्वार्थ सहयोग गर्नु पुण्य हो मित्र। यदि तपाईले कसैलाई सहयोग गर्दै हुनुहुन्छ र भविष्यमा तपाईले उसबाट फिर्ता हुने अपेक्षा नराखिकन सहयोग गर्नुहुन्छ भने त्यो तपाईको पुण्य हो। तर तपाई स्वार्थले सहयोग गर्नुहुन्छ, भविष्यमा आज उसलाई सानो सहयोग गरे बापत ठुलो फाइदा लिन्छु भन्ने सोच राख्नुहुन्छ भने त्यो पुण्य होइन। जस्तै साँचो प्रेम गर्नु, शारीरिक वासना प्राप्त गर्नको निम्ति कसैमाथि प्रेम गर्नुहुन्छ भने, प्रेमको नाटक गर्नुहुन्छ भने त्यो प्रेम होइन। तर साँचो मनले प्रेम गर्नुहुन्छ भने त्यो पुण्य हो। कसैलाई माफ गर्नु पनि पुण्य हो। कसैले गल्ती गरेको छ, कसैले तपाईको हानि पुर्याएको छ, तर तपाई उसलाई माफ गरिदिनुहुन्छ साँच्चै मनले भने त्यो पनि तपाईले पुण्य गर्दै हुनुहुन्छ र त्यो पनि पुण्य हो। तर ध्यान दिनुहोस्, पुण्य भने देखाउनको लागि होइन, महसुस गर्नको लागि हो। यदि तपाईले दान गरेर फोटो सामाजिक सञ्जालमा हाल्नुभयो, मैले यति सहयोग, आर्थिक सहयोग गरेँ, मैले यति उसलाई सहयोग पुर्याएँ, उनीहरूलाई दिएँ भनेर घमण्ड गर्नुहुन्छ भने त्यो तपाईले पुण्य गरे तापनि त्यसको गरिमा घट्छ। त्यसले तपाईलाई देखावटी जस्तो देखाउँछ। त्यसैले पुण्य गर्नु छ भने, सहयोग गर्नु छ भने चुपचाप गर्नुहोस्, कसैलाई देखाउनु आवश्यक छैन। त्यो त आत्माले महसुस गर्ने कुरा हो।
किन राम्रो मानिस दुःख पाउँछ त मित्र? यो प्रश्न पनि जटिलै प्रश्न हो। यो सबैभन्दा ठुलो प्रश्न हो। उत्तर पुरानो कर्म, जीवनको परीक्षा, आत्मा बलियो बनाउन। जस्तै एक किसानले बिउ रोप्यो भने फल तुरुन्तै आउँदैन, यस्तै पुण्यको फल पनि समयपछि आउँछ। हामी मानिसहरूको बुझाइ के छ भने मित्र, हामी कुनै पनि कर्म अथवा काम गर्छौँ भने तुरुन्तै हामी त्यसको चाहिँ प्रतिफल चाहन्छौँ, तुरुन्तै त्यसको रिजल्ट खोज्छौँ। तर वास्तवमा कुनै काम गर्दैमा, कुनै कर्म गर्दैमा प्रतिफल तुरुन्तै आइहाल्छ भन्ने हुँदैन। त्यो आउनको निम्ति पनि एउटा प्रक्रिया पार गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पार गर्नलाई समय लाग्छ। त्यसैले त्यो समयसँग हामी धैर्यवान भएर कुर्नुपर्छ। त्यसैले राम्रो मानिसले सुरुमा केही दुःख पाएको जस्तो त देखिन्छ, तर अन्तत उसको पुण्य कर्मले उसलाई एक दिन आवश्यक मिठो र राम्रो फल दिन्छ। अब पाप र पुण्यको असली खेल हो के हो बुझौँ। जीवन एउटा तराजु हो, ब्यालेन्स हो। पाप भनेको अन्धकार हो, जुन अन्धकारभित्र हामी रुमलेर बाँचिरहेका हुन्छौँ। पाप भनेको एउटा भ्रम पनि हो। पाप भनेको एउटा स्तरहीन सोचाइबाट बाँच्नु पनि हो। त्यसैले हामी अब पुण्यको अर्थ बुझ्नुपर्दा पुण्य भनेको उज्यालो हो, पुण्य भनेको प्रकाश हो, पुण्य भनेको चाहिँ क्रान्तिमय हो। तर त्यो दुवै तपाईँको आत्मामै छ, दुवै तपाईँको भित्र नै छ। तपाईँले जुन रोज्नुहुन्छ त्यो नै तपाईँको भविष्य बन्छ। भन्न खोजेको के हो भने तपाईँको आत्माभित्र पाप र पुण्य दुवै दुवै बसिरहेका छन्। कसलाई बाहिर निकाल्नुहुन्छ, कसलाई आफ्नो भित्र जगाउनुहुन्छ भन्ने त्यो तपाईँको विचार हो। अर्थात् मानिस भनेको एउटा जसरी मानव र दानवको सम्मिश्रणबाट मानव बन्छ भने जस्तै पाप र पुण्यको पनि मिलनबाट मानिसको आत्माभित्र बसेर रहेको जुन चिज तपाईँ निकाल्नुहुन्छ त्यही नै निक्लिने हो। अब यसलाई एउटा कथाको रूपमा बुझौँ। एकजना मानिस थियो, धेरै दान गर्थ्यो, सबैले उसलाई राम्रो भन्थे, तर उसले भित्रभित्रै घमण्ड गर्यो। भित्रभित्रै म महान हुँ, मभन्दा कोही ठुलो छैन भनेर सोच्यो। अर्को मानिस थियो, उसले कहिले दान गरेन, तर कहिले कसैलाई दुःख पनि दिएन, कसैको निम्ति केही त्याग पनि गरेन। तर भगवानको नजरमा भने पहिलो मानिसभन्दा पनि दोस्रो मानिस बढी पवित्र थियो। पहिलो दान गर्ने मानिसभन्दा दान नगर्ने मानिस भगवानको नजरमा सच्चा मानव थियो। किन प्रश्न उठ्छ? तपाईँ हामीलाई त लाग्छ दान नगर्ने मानिसको तुलनामा दान गर्ने मानिस नै पवित्र र पुण्य हुन्छ नि। हो, अब यहाँ प्रश्न उठ्छ किनकि शुद्ध मन नै सबैभन्दा ठुलो पुण्य हो। किनभने पहिलो मानिसले दान गरे पनि सत्य र शुद्ध मनले दान गरेको थिएन, तर दोस्रो मानिसले दान नगरे पनि उसको मन शुद्ध र पवित्र थियो। अब त्यसो भए कसरी पुण्य बढाउने त? सबैको मनमा प्रश्न जाग्न सक्छ। निस्वार्थ सेवा गर्नु नै पुण्य कमाउनु हो मित्र। यसमा कसैलाई केही सहयोग गरे बापत प्रतिफलको आशा गरिँदैन। आज मैले कसैलाई सानो सहयोग गरेको छु र भविष्यमा म उसबाट योभन्दा ठुलो फाइदा लिन्छु भनेर सोचिँदैन। त्यो नै पुण्य कर्म हो। अर्को नम्बर 2 मा रहेको छ सत्य बोल्नु। मित्र, सत्य बोल्नु पनि पुण्य कर्म हो। तपाईँ सत्य बोलिदिनुहुन्छ भने कसैलाई सुरुमा तपाईँको सत्यताबाट दुःख लाग्न सक्छ, तपाईँकोले बोलेको सत्य कुराबाट कसैलाई क्षणिक हानि हुन सक्छ, तर सत्य बोलीले अन्तत सबै मानिसलाई फाइदा नै हुन्छ। हो, सत्य सुरुमा तितो हुन्छ, तर सत्य अन्तत मिठो हुन्छ। दीर्घकालमा सत्यकै जित हुन्छ, सत्यकै विजय हुन्छ र सत्यले नै सबैलाई फाइदा दिन्छ। त्यसैले जहिले पनि हामीले सत्य बोल्नुपर्छ। अरूलाई माफ गर्नु हो, अरूले हामीलाई केही हानि त्रुटि, हामीलाई केही अप्ठ्यारो पारेका हुन सक्छन्, तर हामीले उनीहरूले यो जानी जानी नगरिकन अन्जानमै गरिएका हुन् भन्ने सोचेर माफ गरिदिउँ भने त्यो हाम्रो पुण्य कर्म हो। अर्को त्यस्तै छ ध्यान गर्नु, मेडिटेसन गर्नु पनि पुण्य कर्म हो मित्र।
तपाईँ हामीभित्र आत्मामा रहेको शुद्धतालाई जगाउनु, ध्यानमा बस्नु, मनलाई शान्त गर्नु पनि पुण्य कर्म हो। त्यसै अहमकार त्याग्नु, अहमकार त्याग्न सकियो भने, घमण्ड त्याग्न सकियो भने, जो व्यक्तिले अहमकार त्याग्छ त्यो मानिसले समानताको सिद्धान्त अथवा बाटोमा हिँड्छ। त्यो भनेको उसले सबैलाई बराबर देख्छ, आफूलाई जस्तै अरूलाई पनि देख्छ, अरूको आत्मामा आफ्नो आत्मा देख्छ, अरूको अनुहारमा आफ्नो अनुहार देख्छ। मलाई जस्तै उसलाई पनि दुख्छ, मलाई जस्तै उसलाई पनि पीडा हुन्छ भन्ने बुझेको हुन्छ। त्यस्ता मानिसहरूले पुण्य प्राप्त गर्छन्। अब निष्कर्षमा भन्न सकिन्छ, पाप र पुण्य बाहिर होइन, पाप र पुण्य तपाईँ भित्र हुन्छ, तपाईँको आत्मामा बसेको हुन्छ। त्यो भनेको तपाईँको सोच, तपाईँको भावना र तपाईँको इन्टेन्सन हो। यही नै तपाईँको भाग्यशाली र भाग्य बनाउने तत्त्व हो। आजैबाट काम मात्र होइन, मन पनि सफा राख्नुहोस्। आजैबाट आफ्नो आत्मालाई पवित्र गर्नुहोस् र पुण्यको विषयमा सोच्नुहोस्, किनकि भगवान कर्म होइन भावना हेर्नुहुन्छ। भगवानले तपाईँले के सोचिरहनु भएको छ भनेर हेर्नुहुन्छ। त्यसैले पुण्य कर्म गर्नको निम्ति पहिले आत्मालाई सफा गर्नुपर्छ। हस्त, धन्यवाद।